पटुकी कसेर, नक्कली झ्यालमा बसेर, झिल्केलाई देख्दा।
सिजन 4 जितको लागि दौड सुरु भइसकेको छ भने हरेक कोच आफ्नो ट्यालेन्टलाई जिताउनका लागि रणनीति बनाइसकेका छन्। हुन त यसपटक कोचको कुर्सीमा राइज किङ भए पनि भोइसको असली किङ त कोच प्रमोद नै हो, जसले हरेक कोचलाई मात खुवाउँदै हरेक सिजनमा एकलौटी राज गर्दै आएका छन्। नगरोस् पनि कसरी, यत्तिका सिजन गरेर अनुभवका साथ दौडिरहेका छन्, जसलाई थाहा छ कुन मोडलको इन्जिन तगडा छ र रेसको लागि कहाँ ब्रेक लगाउनु पर्छ र कहाँ क्लच छोडेर एक्सिलेटर बढाएर रेस बढाउनु पर्छ। अब भोइसको किङ कोच प्रमोदको अघिल्लो कदम के रहला त, हेरौँ।
कम्मरमा पटुकी कसेर, नक्कली झ्यालमा बसेर।
यतिखेर कोच प्रमोदको बलियो मोडलको रूपमा आशिष महर, योगेश मगर र आशिष रायमाझी छन्। यस न्यू मोडललाई सर्भिसिङ गरेर रेसका लागि तयार पारेसँगै हरेक कोच बीचको ट्यालेन्टसँग दौड सुरु गरिएको छ। यतिखेर सबैभन्दा बढी भोट पाएर यी तीनमा अघि निक्लनेमा आशिष महरलाई देख्न सक्छौँ भने पछि पछि योगेश मगर र अन्तिममा आशिष रायमाझीलाई देख्न सक्छौँ। रेस न हो, कहिले अघि त कहिले पछि, तर अन्त्यमा उसैको जित हुन्छ जो जित्नको लागि योग्य रहेको छ। अब यस दौडमा यस साता टिम प्रमोदबाट को बाहिरिएला त? आशिष रायमाझी र योगेश मगर एउटै रेसमा दौडिरहेको छ, तर एकजनाको भोट त पक्कै कम हुनेछ। त्यसभित्र को पर्ला त? गएको साता आशिष रायमाझीको भोट अलिक कम आएको थियो। यसबाट यही देख्न सक्छौँ कि यस साता आशिष रायमाझी बाहिरिने हो कि भनेर, तर बाजी पल्टिन पनि सक्छ। त्यो त यस साता हेर्ने नै छौँ। हजुरहरूलाई के लाग्छ, यस साता टिम प्रमोदबाट को बाहिरिएला? लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउन होला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद। Thanks for watching. More update, subscribe now.
झट्क्या हाँसो, ए साली बुढ्यौली।